हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिँदछौँ सुन्दर बिहानीको निम्ति। आजको बिहानीमा तपाईँको वचनद्वारा हामी मण्डली परिवारलाई बुझ्नलाई सहायता अनि मद्दत गर्नुहोस्, निर्माण गर्नुहोस्, तपाईँको अनुग्रहमा, दया र कृपामा सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी आज बिहानीमा व्यवस्थाको पुस्तक 29 अध्यायको हामी 4 पदलाई हामी पढ्नेछौँ। व्यवस्था 29 को 4 पदलाई यसै लेखेको छ, तर आजसम्म परमप्रभुले तिमीहरूलाई बुझ्ने मन, देख्ने आँखा र सुन्ने कान दिनुभएको छैन। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। व्यवस्थाको पुस्तक लेख्ने व्यक्ति मोशा हुन् र मोशाले यहाँ इजरायलीहरूलाई भन्नुभएको छ कि आजको दिनसम्म तिमीहरूलाई परमेश्वरले एउटा बुझ्ने मन, एउटा बुझ्ने हृदय अनि एउटा आँखा र सुन्ने कान दिनुभएको छैन। किन दिनुभएको छैन, हैन? किन भन्दाखेरि इजरायलीहरूले 40 वर्षसम्म परमेश्वरसँग उनीहरू मरुभूमिमा उनीहरू हिँड्दाखेरि उनीहरूले कहिले पनि परमेश्वरको अद्भुत कार्यहरूलाई हेर्नको निम्ति, हैन, बुझ्नको निम्ति र परमेश्वरको आवाज सुन्नको निम्ति उनीहरूले इच्छा र चाहना गरेनन्। आज हाम्रो इसाई जीवनमा, विश्वासी जीवनमा यो तीन कुराहरू हामीले चाहना गर्नुपर्दछ। हाम्रो हृदयमा धेरै कुराको चाहना, इच्छाहरू हुन्छन्, तर आत्मिक इसाई जीवनमा र हाम्रो विश्वासको दौडलाई पुरा गर्नको निम्ति र हाम्रो विश्वासलाई थामिराख्नको निम्ति यो तीन कुराहरू चाहिँ हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। पहिलो कुरा चाहिँ हृदय छ, हैन। इजरायलीहरूले परमेश्वरको अद्भुत कुराहरूलाई उनीहरूको हृदयले अनि उनीहरूले बुझ्न चाहेनन्, उनीहरूको मन थिएन। तर बाइबलले भन्दछ, अनि भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 51 को 10मा, भजन सङ्ग्रह 51 को 10मा दाउदले भन्दछ कि ममा शुद्ध हृदय सृजनोस्। हामी क्रुस गीत पनि गाउँछौँ, होइन? अनि उनले आफ्नो शुद्ध हृदय, मेरो हृदयलाई चाहिँ शुद्ध गरिदिनुहोस्, ताकि मेरो हृदयले तपाईँको अद्भुत कार्यहरूलाई मैले थाहा गर्न सकौँ। र नयाँ करारमा पनि हामी हेर्छौँ भने हृदयको विषयमा मत्तीको पुस्तक 5 अध्यायको 8मा भनेको छ कि धन्य शुद्ध हृदयहरू हुनेहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछन् अथवा परमेश्वरको हातको कार्यहरूलाई उनीहरूले देख्नेछन्। उनीहरूको जीवनमा परमेश्वरले गर्नुभएको अद्भुत कार्यहरूलाई उनीहरूले थाहा पाउनेछन्, है। अनि हाम्रो हृदय कति शुद्ध हुन आवश्यक छ भन्ने कुराहरू पनि हामी थाहा गर्न सक्छौँ। दोस्रो कुरा भनेको आँखा, हैन। अनि उनीहरूले चाहिँ, इजरायलीहरूले चाहिँ परमेश्वरको कार्यहरूलाई उनीहरूले देखेर, उनीहरू मरुभूमिमा दिनमा बादलको खाँबो, रातमा आगोको ज्वाला भएर हिँडे। मरुभूमिमा उनीहरूको लुगाहरू फाटेनन्, उनीहरूको जुत्ताहरू खिएन, उनीहरूले मन्ना खाए अनि पानीहरू पिए, हैन, अनि बट्टै चराहरू खाए, तर पनि उनीहरूले परमेश्वरको कार्यलाई उनीहरूले देखेन, उनीहरूले गनगनाए। अनि उनीहरूले परमेश्वरको अद्भुत कार्यलाई उनीहरूको आँखाले ठमाउनु। त्यसै कारण बाइबलले हामीलाई हाम्रो आँखाहरू पनि खुला हुनुपर्छ, हाम्रो आत्मिक आँखाहरूले पनि खुला हुनुपर्छ, ताकि हामी चाहिँ परमेश्वरको अद्भुत कार्यलाई हाम्रो आँखाले हामी देख्न सकौँ। किनभने जब हाम्रो आँखा, आत्मिक आँखा बन्द हुन्छ, तब हामी केही पनि गर्न सक्दैनौँ। अनि एउटा हृदय अनि आत्मा अनि हृदयको कुरा, आँखाको कुरा र कानको कुराहरू चाहिँ एकदम हाम्रो जीवनमा सम्बन्धित छ। किनभने जब शमूएललाई परमेश्वरले बोलाउँदै हुनुहुन्थ्यो पहिलो शमूएलको पुस्तक तिर, अनि त्यहाँ परमेश्वरको आवाज अनि शमूएललाई आउँदाखेरि शमूएललाई चाहिँ थाहा भएन परमेश्वरको आवाज, तर त्यहाँ पुजारी हुनुहुन्थ्यो, एली पुजारी, अनि उनको आँखा धमिलो भइसकेका थिए, होइन? उनको आँखा धमिलो भइसकेको थियो, उनको कान पनि मन्द भइसकेको थियो। उनले दुई पटकसम्म उनले थाहा पाएनन् कि यो परमेश्वरको आवाजले चाहिँ शमूएललाई चाहिँ बोलाइरहेको छ भन्ने कुरा। तर तेस्रो पटक चाहिँ उनले थाहा पाए। त्यसै कारण हाम्रो जीवनमा हाम्रो एउटा आत्मिकी आँखा र हाम्रो आत्मिकी कानहरू खुला हुन चाहिँ आवश्यक छ। एफिसीको पुस्तकमा हामी हेर्छौँ भने, एफिसीको 1 अध्यायको 18 पदमा हामी त्यहाँ हेर्छौँ भने पावलले त्यहाँ भनेका छन् कि म पढ्नेछु, यहाँ लेखेको छु 1:18मा, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। है, हाम्रो हृदयको आँखा चाहिँ उज्यालो हुनुपर्छ, ताकि हामीले परमेश्वरको अद्भुत कार्यहरू हाम्रो जीवनमा, मानिसहरूको जीवनमा, मण्डलीमा अनि परमेश्वरको कार्यहरू भएको कुराहरू हामी देख्न सकौँ। किनभने संसार डरलाग्दो छ, शैतान चलाक छ र शैतानले चाहिँ हाम्रो हृदयको आँखालाई चाहिँ धमिलो तुल्याइदिन खोज्छ। एफिसीकै पुस्तक 4 अध्यायको 18 पनि हामी हेर्छौँ भने त्यहाँ हामी पाउँदछौँ, तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ, हैन। हृदयको कठोरताले गर्दा, अघि नै हाम्रो हृदयको शुद्धता हेऱ्यौँ, हृदयको कठोरताले गर्दा नै हाम्रो हृदयको आँखाहरू पनि बन्द हुन्छ। हृदयको कठोरताले गर्दा नै हामी परमेश्वरको अद्भुत कार्यलाई हाम्रो जीवनमा, मण्डलीमा हामी देख्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि यो महत्त्वपूर्ण छ। र तेस्रो कुरा चाहिँ हाम्रो आत्मिकी कान, हैन, जसद्वारा हामी परमेश्वरको मधुर आवाजलाई हामी सुन्न सक्छौँ। यहाँ परमेश्वर हामीसँग कतिखेर बोल्नुहुन्छ, हैन, अनि परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ भन्ने कुरालाई ठम्याउनको निम्ति हाम्रो आत्मिकी कानहरू चाहिँ खुला हुनुपर्छ। किनभने पहिलो राजा 19 अध्यायको 12 पदमा हामी हेर्छौँ भने त्यहाँ ठुलो भुइँचालो गएको छ, ठुलो आँधीहुरी चलेको छ एलियाको जीवनमा, अनि त्यहाँ आगोहरू बलेको छ, तर परमेश्वरको आवाज त्यहाँ छैन भनेर भनिएको छ। तर परमेश्वरको आवाज कसरी आएको छ त्यहाँ हामी पढ्छौँ भने पहिलो राजा 19 अध्यायको 12 हेर्छौँ भने मधुर कानखुसी अनि परमेश्वरको आवाज त्यस्तो रूपमा अनि एलिया कहाँ आएको छ। जब त्यो आवाज सुने अनि एलियाले चाहिँ बल पाएको कुरा हामी पाउँदछौँ। त्यही भएर प्रिय मित्रहरू, मण्डली परिवारहरू, विश्वासीजनहरू, यो तिनवटा कुरा चाहिँ अनि हाम्रो जीवनमा धेरै महत्त्व। एकचोटि कल्पना गर्नुहोस्, यदि यो तिनवटा कुराहरू एउटा इसाईको जीवन, आत्मिक जीवनमा छैन भने कस्तो डरलाग्दो कुरा हुन्छ है। एउटा हृदय, शुद्ध हृदय, एउटा दृष्टिकोण, एउटा हैन परमेश्वरलाई ठम्याउने एउटा आँखा र एउटा सुन्ने कान, हैन परमेश्वरको आवाजलाई सुन्ने कान यदि हामीमा एउटा आत्मिक रूपमा छैन भने अनि हाम्रो जीवन एकदम डरलाग्दो हुन्छ है। त्यही भएर म उत्साह दिन चाहन्छु कि हामीमा एउटा हृदय हुनुपर्छ, हैन, एउटा शुद्ध हृदय, हैन, जसले परमेश्वरलाई देख्ने अनि जुनको चाहना दाउदले भन्छ 51:10 गरेका छन्। र हाम्रो आँखा, हैन, परमेश्वरको कार्यहरूलाई ठम्याउने एउटा आत्मिक आँखा हामीलाई पनि आवश्यक छ र एउटा हामीले कान, है, जसले चाहिँ परमेश्वरको आवाजलाई सुन्न सक्दछ। अनि प्रकाशको पुस्तकमा हामी हेर्छौँ भने 7वटा मण्डलीलाई यूहन्नाले लेख्दछन्, हैन, कि धन्य ती कानहरू, हैन, जसको कान छ त्यसले सुनोस् परमेश्वरको पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। आमेन। आजको बिहानीमा डिभोसनद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको सबैलाई जय मसीह।